देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार साँझ बसेको बोर्डको बैठकले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको हो। एसईई को नतिजामा 61.81% ग्रेडेड भएको बोर्डले जनाएको छ। 2081 को एसईई परीक्षा 7 चैतदेखि सञ्चालन भएको थियो। नेपाली कांग्रेससँग मिलेर गठबन्धन सरकारको नेतृत्व गरेको झण्डै एक वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतको औपचारिक भ्रमणको साइत जुरेको छ। स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्री ओली आगामी साउन 14 गतेदेखि 4 दिने भारत भ्रमणमा जाने पक्का भएको छ। उनी 19 साउनमा स्वदेश फर्किने कार्यतालिका रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा ओली त्यसतर्फ जान लागेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव असार 23 गते विशेष कार्यक्रम सहित मनाउने तयारी भएको छ। जन्मोत्सवलाई भव्य बनाउन पूर्व राजालाई शुभकामना दिन चाहनेका लागि निर्मल निवास खुला गरिने भएको उनको संवाद सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति अनुसार उक्त दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सर्वसाधारण, शुभेच्छुक र विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित भई पूर्व राजालाई शुभकामना दिन सकिनेछ। विपदको समयमा अग्रिम सामाजिक सुरक्षा प्रणाली अपनाउनु पर्ने एक कार्यक्रममा सहभागी संघीय संसदका सांसदहरूले जोड दिएका छन्। सामाजिक सुरक्षा नागरिक समाज सञ्जालले ललितपुरमा आयोजना गरेको विपद संवेदनशील सामाजिक सुरक्षा अवस्था र आवश्यकता विषयमा आयोजना गरेको राष्ट्रिय कार्यशालामा बोल्दै सांसदहरूले त्यस्तो जोड दिएका हुन्। त्यस अवसरमा कार्यक्रमबारे जानकारी दिँदै सामाजिक सुरक्षा नागरिक समाज सञ्जालका अध्यक्ष तिलोत्तम पौडेलले विपद र जलवायु संकटका आर्थिक प्रभावले आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका समुदायहरू जस्तै गरिब, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत जनसमुदायहरूमाथि असमान रूपमा प्रत्यक्ष प्रभाव पारेको बताए। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सार्वजनिक शिक्षाको गुणस्तर सुधारमा राज्यको लगानी र ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। बिहिबार विद्यालय शिक्षा विधेयक उपसमितिको प्रतिवेदनमाथि छलफल गर्न सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले महँगो पैसा तिरेर पढ्छु भन्ने हुने खानेहरूलाई विकल्प दिन नसकिए पुँजी र मानव शक्ति दुवै विदेशी नै खतरा औल्याए। संसदीय सुनवाई समितिले शुक्रबार सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध उजुरीकर्ताहरूसँग छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा विरुद्ध उजुरी दिएका उजुरीकर्ताहरूसँग छलफल गरेको हो। उजुरीको सुनवाई आइतबार गरिने तय भएको छ। 40औं जगन्नाथ रथयात्रा काठमाडौँमा सुरु भएको छ। रथयात्रा कमलादीबाट सुरु भई घण्टाघर, दरबार मार्ग, पुतली सडक, प्रदर्शनी मार्ग, भद्रकाली, एनएसी, न्यू रोड हुँदै बसन्तपुर, फेरि न्यू रोड हुँदै टुँडीखेलमा समापन भएको छ। रथयात्रासँगै भगवान जगन्नाथलाई 108 परिकार चढाइएको थियो। भारतको जगन्नाथपुरीमा पनि आजैका दिन विशेष समारोहसहित यस्तै रथयात्रा हुने गरेको छ। सरकारले 20 वर्षे सगरमाथा वृक्षारोपण महाअभियान सञ्चालन गर्ने भएको छ। वन तथा वातावरण मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री परिषदको निर्णय अनुसार सन् 2025 देखि सन् 2045 सम्म हरेक वर्ष असार 14 देखि साउन 15 सम्म नेपालभर उपयुक्त जग्गामा वृक्षारोपण गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता गरे अनुसार उक्त अभियान सञ्चालन गर्न लागि जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्पेन भ्रमण गर्ने तयारी पूरा भएको छ। स्पेनको सेभिल्लामा हुने यो महत्वपूर्ण सम्मेलनका लागि राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा भारी मनसुनी वर्षाका कारण विगत 24 घण्टामा कम्तीमा 7 जनाको मृत्यु हुनका साथै 27 जना घाइते भएको प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। मृतकहरूमा 2 जना पानीमा डुबेका, ओकारा र बहावल नगरमा एक एक जना मुजफ्फरगढमा पर्खाल ढल्दा 2 जनाको मृत्यु भएको र खानेवालमा चट्याङ पर्दा 1 जनाको मृत्यु भएको पीडीएमएले जनाएको छ। मुल्तान, फैसलाबाद, साहिवाल, सोरकोट र मण्डी बहाउद्दिनबाट घाइते भएका थप घटनाहरू रिपोर्ट गरिएको छ। विपद प्राधिकरणले बासिन्दाहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ भने सरकारले पीडित परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।